नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य सकभर मिडियाबाट टाढिन चाहनुहुन्छ। आज मेयर साहबसँग हाम्रो कुरा त भयो, तर बिचमै उहाँ झर्किएर बेखुस मन बनाएर बोल्ती बन्द गर्नुभयो। संवाद आधा अधुरै रह्यो। बिचमै काटिएको संवाद हामीले केही बेरमा प्रस्तुत गर्नेछौँ। पहिले विषय प्रवेश गरौँ। मेयर साहबलाई बिझाउने त्यो हाम्रो प्रश्न के थियो भने, कोरोना महामारीपछि आय आर्जन नभएर अल्पत्र परेका भोकाहरूलाई तपाईँहरूले त खाना बाँड्नु सक्नु भएन, उनीहरूलाई राहत दिन सक्नु भएन। महानगरले गर्नुपर्ने त्यो मुख्य काम केही युवाहरूले, केही सङ्घ संस्थाहरूले गर्दै आएका थिए। आफू पनि तपाईँहरूले नगर्ने, अरूले गरेको पनि नसहने भनेर तपाईँहरूको आलोचना भइरहेको छ। मेयर साहब पहिले खुल्ला मञ्चबाट धरधरी रुवाएर भोका मजदुरहरूलाई लखेट्नुभयो, अहिले फेरि अनामनगरमा चलेको गरिबको भण्डारा बिथोल्न, त्यो गरिबको भात भान्सा बिथोल्न नगर प्रहरी उतार्नु भएछ। मैले यही प्रश्न मेयर साहबलाई गरेको थिएँ। उहाँ यस्तो समाज भाँड्ने काम नगर्नुहोस् भन्दै झर्किएर कुरा अधुरैमा टुङ्ग्याएर गायब। दर्शकवृन्द, विषय के हो भने काठमाडौँको अनामनगरमा हाम्रो टिम नेपाल नामको युवाहरूको समूहले विपन्न नागरिकहरूलाई खाना खुवाउँदै आएका थिए। महिनौदेखि भोकाहरूको खाने थलो बनेको त्यो सार्वजनिक खाली जग्गामा तत्कालै मनोरञ्जन पार्क बनाउनु पर्ने भयो रे। 30 लाख बजेट परेको छ, असार लागिसक्यो, बजेट त सक्नु पर्यो। त्यसैले यी गरिबका खाना साना गोली मार, हटाउ तिम्रा यी टहरा, पन्छाउ तिम्रा यी भात भान्सा र खाली गर हाम्रो जग्गा भन्दै महानगर पुग्यो त्यो गरिबको भान्सा उठाउन, जहाँ दैनिक 300 भन्दा बढी भोकाहरूको पेट भरिन्थ्यो। ती भोका पेटमा एक हिसाबले बलपूर्वक बुट बजारियो, त्यहाँ रुवावास चल्यो, खाना बाँड्ने युवाहरूमाथि धरपकड चल्यो। प्रशान्त भट्टराईले यस विषयमा एउटा रिपोर्ट तयार पारेका छन्। यो रिपोर्ट पहिले हामीले हेर्छौँ, यसले घटनाक्रम विस्तृत बुझ्नका लागि हामीलाई मद्दत गर्नेछ। त्यसपछि हामीले मेयर विद्यासुन्दर शाक्यसँगको संवाद राख्नेछौँ र उपमेयर हरिप्रभा खड्गीको आफूले चाहेर पनि मैले केही गर्न सकिनँ भन्ने हैरानी र लाचारी मिश्रित उपमेयरको अभिव्यक्ति पनि सुन्नेछौँ। पहिला यो रिपोर्ट।
विपन्न नागरिकहरूलाई निशुल्क खाना खुवाउने ठाउँमा प्रवेश गरेर काठमाडौँ महानगरपालिकाले सरसामान उठाउने र टहरा भत्काउने काम गरेको छ। सहारा नभएका र कमाएर खान नसक्ने कैयौँ सर्वसाधारणको दैनिक भान्सा महानगरले छ्यात विच्छेद पारिदिएको छ। महानगरले प्रहरी लगाएर खाना बाँड्ने संस्था हाम्रो टिम नेपालका अभियन्ताहरूलाई नियन्त्रणमा लिएको छ र भाँडाकुँडादेखि लत्ता कपडा र बोरी बिस्तारा उठाएर कब्जामा लिएको छ।
गाडीभित्र सबैलाई पिटेछ, गाडीभित्र सबैलाई पिटेछ। पुलिसहरूले लात हानिरहेको छ यहाँ गाडीमा भित्र, गाडीभित्र हानिरहेको छ।
कोरोना महामारीपछि दैनिक छाक टार्नै मुस्किल हालतमा रहेका सर्वसाधारणलाई हाम्रो टिम नेपाल नामको समूहले महिनौदेखि निशुल्क खाना दिँदै आएको थियो।
13 गतेभित्र खाली गर्न गराउन अनुरोध गर्छौँ भनेर जानुभयो। भोलिपल्ट हामी निःशुल्क खाना बाँड्ने जाने तयारीमा थियौँ। त्यसपछि त उहाँहरू त चारैतिर घेरा हालेर छापामार शैलीमा आएर घेरा हाल्नुभयो।
आएर हामीलाई झ्यापझुप गाडीमा उठाएर लिएर जानुभयो।
अनामनगर वडा नम्बर 29 मा रहेको करिब 1 रोपनी सरकारी खाली जग्गामा महानगर र ओडाको अनुमति लिएर खाना बाँड्ने टहरा बनाइएको थियो। दोस्रो चरणको लकडाउन सुरु भए यता त्यहाँ दैनिक खाना दिइन्थ्यो। ती टहरा नेपाल प्रहरी र महानगर प्रहरीले बल प्रयोग गरेर भत्काइदिएको छ। करिब 25 लाख बराबरको सरसामान महानगरले त्यहाँबाट जफत गरेको टिम नेपालको आरोप छ।
सरहरूले अलिकति अभद्र व्यवहार र कुटपिट जबरजस्ती गर्नुभयो, त्यसमा पनि हामीलाई केही गुनासो छैन। तर त्यो हाम्रो पिटाइ दुखाइ भन्दा पनि हाम्रो सबभन्दा कुरो भनेको भावनामा जुन दुखी गरिब अशक्त असहायहरूलाई चाहिँ सेवा गर्ने काम भावनामाथि चाहिँ हामीलाई ठुलो चोट पुगेको छ। आगामी दिनहरूमा हामीले कसरी काम गर्ने, हाम्रो अक्सिजनका सिलिन्डरहरू लगिएको छ, बाढी पहिरो र आगलागीमा राखेको 250 थान जति सिरक डसना लगिएको छ। तिनै सिरक डसना चाहिँ मेलम्चीमा हामीले 300 जोर लिएर गएर मेलम्चीको स्कुलमा त्यो सिरक डसना लिएर सबै बाढी पहिरो पीडित बस्नु भएको थियो र 12 दिनसम्म मेलम्ची नगरपालिकाका पीडितहरूलाई हामीले खाना खुवाएको र नगरपालिकाले सम्मान पनि दियो। 13 गते त्यहाँको नगरपालिकाले सम्मान पनि दियो, 14 गते काठमाडौँ महानगरपालिकाले चाहिँ हामीलाई झन् ठुलो सम्मान दिनु।
विपन्नले सहारा र आहारा पाइरहेको त्यो ठाउँबाट बलजफ्ती संरचना हटाएर त्यहाँ 30 लाख लागतको मनोरञ्जन पार्क निर्माण गर्न थालिएको छ। प्रदेश सरकारको बजेटबाट अनामनगर गार्डन बनाउन तत्काल त्यो ठाउँ खाली गर्नुपर्ने भन्दै बल प्रयोग गरेर टिम नेपाललाई त्यहाँबाट खेदिएको छ। असार लाग्नु अघिदेखि बजेट खर्च गर्न पार्क निर्माणको काम गरिहाल्ने भन्दै ठेकदारसहितको टोली टिम नेपाललाई त्यहाँबाट हटाउन पुगेका थिए। स्थानीय र टिम नेपालबीच लकडाउन खुलेको एक सातामा त्यो ठाउँ खाली गर्ने सहमति भएको थियो। तर लकडाउन खुलेको साता नबित्दै बलजफ्ती खाना बाँड्ने प्रयोजनका लागि बनाइएको भन्दै व्यवस्था र संरचना ध्वस्त पारिएको छ। महानगरले न आफूले विपन्नलाई सहारा दिन्छ न त अरूले गरिरहेको योगदानलाई सघाउँछ। उल्टै कुनै अर्को विकल्प नखोजी बल प्रयोग गरेर गरिबको गाँस खोस्न महानगर उतारू बनेको छ।
पुलिस जस्तो एउटा जिम्मेवार व्यक्ति भएर महिलामाथि हात उठाउने यो सही भएन हामीलाई। हामीले के नराम्रो काम गरेको थियौँ र?
यस अगाडि मेयर विद्यासुन्दर शाक्यको स्मार्ट सिटीको अवधारणालाई गिजाउने गरी टुँडिखेलमा भात बाँडिएको भन्दै त्यहाँबाट पनि यसै गरी बल प्रयोग गरेर टिम खाना बाँड्नेहरूलाई लखेटिएको थियो। सरकारी जग्गामा खाना बाँडियो भनेर अहिले पनि उसै गरी लखेट्ने काम महानगरले गरेको छ। बालुवाटारमै सरकारी जग्गाको हिनामिना भएको प्रकरणमा सरकारले सिन्को नभाँच्ने तर आपतकालीन राहतका लागि अनुमति लिएर अस्थायी उपभोग गरिएको सरकारी जग्गा खाली गर्न यो हदसम्मको ज्यादती गर्ने भन्दै सामाजिक सञ्जालमा निकै आलोचना भइरहेको छ। विपन्नको भोको पेट मारेर उनीहरूको गाँस काटेर सम्पन्नहरूका लागि भुँडी घटाउने पार्क र जिमखाना बनाउन यो तहको हतारो र बलजफ्ती किन भन्दै अनामनगरकै कतिपय स्थानीयले आपत्ति जनाएका छन्।
यो ठाउँमा अहिले तपाईँ आएर बुझ्नुभयो भने पनि हाम्रो सपोर्टमा धेरै मान्छे हुनुहुन्छ। सबभन्दा ठुलो कुरो संसारमा मानवीयता हो। मान्छेको जात फेरिन्छ, धर्म फेरिन्छ, एक देशबाट अर्को देशमा गएर मान्छे पर्छ, तर मानवीय संविधान फेरिन्छ, तर मानवीयता संसारमा फेरिँदैन, एउटै हुन्छ मानवीयता। उहाँले मानवीयता विरुद्ध काम गर्नुहुन्छ। तपाईँ आएर वडा कार्यालय स्थानीयलाई सोध्नु, धेरै हाम्रो पक्षमा हुनुहुन्छ। दुईजना व्यक्ति मात्रै हो, दुईजना जसको नगरपालिकामा पहुँच थियो, उहाँको नाम पनि नलिउँ। अहिले नाम लियो भने पनि मान्छेले अब गलत किसिमले, हाम्रो अभिभावक हुनुहुन्छ, बाउ समानको मान्छे हुनुहुन्छ, उहाँको नाम लियो भने पनि कोही व्यक्तिहरूले उहाँको बारेमा नेगेटिभ लेखिदिनु होला, समाजलाई विखण्डन गर्नुहुन्न मा होइन। त्यो किसिमले हामी समाजमा एक सामाजिक प्राणी हो, वडा काठमाडौँमा आएर सबैजना मिलेर काम गर्नुपर्छ भन्न चाहन्छु। र हाम्रो दोष थियो भने त आएर हेर्दा पनि 57 सालदेखि म यही ठाउँमा बसेको र मैले काठमाडौँमा घरको भाडा पनि तिर्न पर्दैन, मैले राम्रो काम गरेको भएर अनामनगरमा धनमाया गुरुङ र नरबहादुर गुरुङ हुनुहुन्छ बाजे बजै, उहाँले मलाई फ्रीमा बस्न दिनुभएको छ। यदि म गलत थिएँ भने काठमाडौँमा एउटा फ्ल्याटको चाहिँ 30-40 हजार पर्ने ठाउँमा फ्रीमा 5 वर्षदेखि बसिरहेको छु। त्यो हिसाबले नि मलाई सामाजिक काम गर्ने हौसला बढेको छ कि। र यो देशमा गरिबका लागि कोही छैन भने चाहिँ मैले पूर्ण रूपमा चाहिँ यो ठुलो पाठ सिकेँ।
टहरा भत्काएर 60 बोरा चामल, 10 बोरा दाल, खाना पकाउने भाँडाकुँडा, 250 जोर सिरक डस्ना, 50 जार पानी, 35 थान अक्सिजन सिलिन्डर, मिनरल वाटरका कार्टुन, 300 थान त्रिपाल, 10वटा ग्यास सिलिन्डर, 4 बोरा तरकारी, ल्यापटप, मोबाइल, मोटरसाइकलका हेलमेट, झोलाहरू, लगाउने कपडा, संस्थाका सम्पूर्ण कागजात र पैसा समेत जफत गरिएको टिम नेपालले जनाएको छ।
तिरपालहरू, डोरीहरू, भाँडा पकाउने सामानहरू, अक्सिजन सिलिन्डरहरू, अब हाम्रो चाहिँ डकुमेन्टहरू पनि थियो क्या, सबै त्यहीँ थियो। अहिलेसम्म कारोबार गरेको बिलहरू लिएको र हामीले मोबाइलको चार्जरहरू, आफ्नो मोबाइलहरू पनि केही सामान झिक्न पाइएन। कमसेकम हामीलाई 5 मिनटको पनि समय दिएन। जबरजस्ती उठाएर एउटा ट्रकमा खाँदेर चामलको बोरा जस्तै लोड गरेर हामीलाई चाहिँ धरपकड लिएर गइयो र यतापट्टि भत्काएर साम्य पारिसकेपछि बल्ल बेलुका हामीलाई छोडियो। आउँदाखेरि हामी त भावविह्वल भयौँ। त्यो ठाउँ देख्दाखेरि त मेरो जीवनमा म 35 वर्षको भएँ, नेपाल मेरो जीवनमा यो कालो दिन म कहिल्यै बिर्सिन छैन, त्यस्तो पीडा भएको छ।
हाम्रो टिम नेपालले आर्थिक सङ्कलन गरेर दाताहरूबाट प्राप्त सरसहयोगमा विपन्न, गरिब र मजदुरहरूलाई खानाको व्यवस्था गर्दै आएको थियो। दैनिक 300 देखि 500 सम्मले खान पाएका थिए। यसअघि खुल्ला मञ्चमा खाना खुवाउँदा महानगरको बेइज्जत भयो, यो भतेर लगाउन बन्द गर भन्दै त्यहाँबाट हटाइएको थियो। खान आएका मजदुरलाई ट्रकमा हालेर थापाथली स्थित प्रसुति गृहको पछाडिको चौरमा पुर्याइएको थियो। दैनिक निशुल्क खाना बाँड्ने ठाउँ महानगरले क्षतविक्षत पारिदिएपछि मङ्गलबार खाना पाउने आशामा आएकाहरू निराश बने। उनीहरू त्यो दिन अघिल्ला दिन जस्तो खान नपाएपछि अलमल्ल परेर भोकै फर्केका थिए। पकाएर तातो खुवाउने ठाउँ अब नभएपछि तत्कालका लागि सडकमा खाना कुरिरहेकाहरूलाई चिउरा र दालमोठ भए पनि दिने हाम्रो टिम नेपालले जनाएको छ।
अब हामीसँग कुनै ठाउँ छैन। अनामनगरमा भएको कुनै स्कुलसँग हामीले ठाउँ मागेका छौँ र काठमाडौँ महानगरपालिकाले सामान दियो भने त्यो सामान फेरि सबै बाढी पहिरो र आगलागी पीडितको लागि मात्रै छ। खाने भाँडेकुरा अब त्यहीँ एउटा स्कुलको क्यान्टिनबाट सञ्चालन गर्ने तयारी गर्दैछौँ। दिनभरि काम गरेर बेलुका छाक टार्ने मान्छे जब काममा फर्किनुहुन्छ, लकडाउन खुल्छ अनि काम बन्द गर्छौँ। तर मनोरोगी बुवा आमा हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, सडक पेटीमा बस्ने बिरामी हुनुहुन्छ, जो घरबाट बिछोडिएर हिँड्नुभएको छ एउटा मानवताको नाताले त्यसपछि 40-50 साललाई एउटा स्कुटरहरूमा त्यो हिसाबले हाम्रो रु 65को खाना घरबाट हामी खाना खुवाउँछौँ।
हाम्रो टिम नेपालले विपदमा परेकाहरूलाई गाउँ गाउँमा पुगेर राहत र सहयोग दिएको छ। अहिलेसम्म 34वटा जिल्लामा राहत र सहयोगको हात बढाएको टिम नेपालको भनाइ छ।
हाम्रो टिम नेपाल भनेको विभिन्न पेसा व्यवसाय गरेको व्यक्ति छौँ सबैजना, र भोलिन्टियर आउने भाइ बहिनीहरू हुनुहुन्छ होइन। कलेजको टाइममा बिहान दिउँसो पढेर आउनुहुन्छ। त्यो बेलामा हामी के गर्छौँ भने हामी मन्थली पैसा उठाउँछौँ कि सदस्यबाट, र मन्थली पैसा उठाएर राख्छौँ जम्मा गरेर हाम्रो टिम नेपालको एउटा ब्याङ्क एकाउन्ट खाएर राख्छौँ। जब बाढी पहिरो भयो, आगलागी भयो, पैसा झिकेर खर्च गर्छौँ। अनि त्यो हाम्रो काम देखेर संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो ब्याङ्क एकाउन्टमा पठाउनुहुन्छ। सयौँ युवाहरू हुनुहुन्छ, एकजना दुईजनाले एउटा पारिवारिक हिसाबले चलाए पो यो यस्तो भयो होला भन्ने हुन्छ। त्यो हिसाबले सयौँ युवा हुँदाखेरि त्यसमा हाम्रो समस्या छैन। अस्ति पर्सामा हामीले 250 वटा चामल बाँडियो। पर्सा 12 पर्सामा भएका साथीभाइहरूले र हाम्रो यो गाउँमा 250 घर परिवार मुसहर बस्ती छ। अहिले उहाँहरूको काम पनि छैन, खेती किसानी गर्नुहुन्थ्यो, मजदुरी गर्नुहुन्थ्यो, इट्टा भट्टामा काम गर्नुहुन्थ्यो, सबै काम रोकिएको छ। त्यो ठाउँमा गएर तपाईँहरू गएर राहत बाँडिदिनु पऱ्यो भन्नुभयो। त्यो भइसकेपछि उहाँहरूले हामीलाई पैसा पठाइदिनु भयो, हामी गयौँ। जस्तै सिन्धुपाल्चोकको चाहिँ बाट चाहिँ दुई चारजना साथीहरूले 1.5 लाख पठाउनु भयो। सिरडसना कति पर्छ, सिरडसना किनेर लगिदिनु यो ठाउँमा भन्नु, लगिदिउँ। पैसा त आएको देखियो र जस्ता तस्तै खर्च भएको देखियो। हामी त एउटा भरिया भएको जस्तो छ कि त्यो हिसाबले हो। कुनै क्षेत्रमा विपत्ति आयो भने त्यो क्षेत्रको नागरिक र विदेशमा भएको व्यक्तिहरूले अहिले त धेरै चाहिँ युरोपदेखि दुबई कतारदेखि धेरै नेपालमा रोजगार नभएर विदेशमा हुनुहुन्छ। उहाँहरूको चाहिँ विभिन्न सङ्गठन अथवा सम्पर्क कार्यालय विदेशमा खोल्नु भएको छ। उहाँहरूले चाहिँ पैसा कलेक्सन गर्नुहुन्छ, यो ठाउँमा यति घर बाढी पहिरो गएछ, यति घर दुखी पीडित छन् बाँडिदिनु भन्नुहुन्छ। उस्तै परे उहाँहरूले सामान किन्नुहुन्छ, त्यही एरियामा सामान किनिदिनुहुन्छ अनि हामी गएर बाँडिदिन्छौँ, हामी अनुहार देखाउँछौँ र त्यसमा हामी केही थपिदिन्छौँ। त्यो हिसाबले हामीले काम गर्ने हो। उहाँहरूले पठाउनुहुन्छ, हामी लगेर पुर्याइदिन्छौँ कि यो एउटा भरियाको काम के, यताको सामान यता काम गरे जस्तो।
खाना नपाएकाहरूलाई गाँस मात्र होइन, स्वास्थ्यदेखि शैक्षिक सामग्रीसम्म उनीहरूले सहयोग जुटाएर वितरण गर्दै आएका छन्।
जुन हाम्रो टिम नेपालले त्यहाँ जुन प्रयोग गरेको एक रोपनी करिब जग्गा छ, त्यो जग्गालाई त्यहाँ चाहिँ स्थानीयवासी सबैको आग्रहमा हामीले एउटा पार्क निर्माण गर्ने सोच बनायौँ। अब यहाँ हाम्रो चाहिँ गार्डनको काम सुरु हुन्छ, भरेदेखि चाहिँ ऊ ठेकदार साहब उहाँ हो, भरेदेखि चाहिँ यहाँ सामानहरू झर्छ। अब यहाँनिर चाहिँ अब तिमीहरूले पनि सपोर्ट गर्नु पर्यो, तिमीहरूसँग समन्वय, ठेकदारसँग समन्वय गरेर तिमीहरूसँग समन्वय गरेर यो काम चाहिँ हामीले गर्ने हो, यसमा चाहिँ तिमीहरूले पनि सहयोग गर्नुपर्छ है भनेपछि उहाँले प्रश्न भन्नुभएको छ, हामी सामाजिक अभियन्ता हौँ, हामीले गरेको काममा कानुन लाग्दैन, हामीले गरेको काममा कसैसँग अनुमति लिन पर्दैन र यहाँ हाम्रोमा यहाँ कोही बाधा व्यवधान गर्न आउँछ भने हामी त्यसलाई चाहिँ मार्न पनि तयार छौँ, मर्न पनि तयार छौँ, त्यसको घर घेर्न तयार छौँ, हामी त्यसको लागि लड्न तयार छौँ भनेर उहाँले प्रष्ट, उहाँ यो हाम्रो भाषा होइन, उहाँ विमल पन्तले आफ्नै भाषामा त्यो प्रयोग गर्नु भएको छ। र त्यही क्रममा चाहिँ अहिले उहाँले अब हाम्रो विवाद भयो, विवाद भइसकेपछि उहाँले जबरजस्ती रातारात टहरो बनाउनु भयो, टहरो बनाइसकेपछि महानगरपालिका भत्काउन आयो।
कोरोना महामारी पछिको लामो लकडाउनका कारण काम धन्दा बन्द भएपछि दैनिक गुजारा चलाउन हम्मे हुनेहरूलाई यी युवाहरूले मिलेर उठाएको सरसहयोग रकमबाट निशुल्क खाना खुवाइरहेका थिए। खाना खुवाउने ठाउँ खाली गरेर त्यहाँ पार्क बनाउने भन्दै बल प्रयोग गरेर त्यहाँबाट टहरा, लुगाफाटा, भाँडाकुँडा सबै महानगरको गाडीमा हालेर त्यो ठाउँलाई खाली गरिएको छ। युवा अभियन्ताहरूलाई लछारपछार र धरपकड गरियो। महानगरका कर्मचारीहरू यो अभियानमा, यो त्यहाँ ठाउँ खाली गर्ने काममा त्यहाँका कर्मचारीहरूको समेत नेतृत्व थियो। अनामनगरका कतिपय स्थानीयहरूले आफूहरू यो बीचमा यो संस्था र महानगरको यो समन्वयको अभावबाट उत्पन्न भएको यो परिस्थितिमा आफूहरू चेपुवामा परेको बताइरहेका छन्। अनामनगरका त्यहाँका स्थानीयहरूले सरकारले वा महानगरले गर्नुपर्ने काम अरू कसैले गर्नु परेका कारणले यो स्थिति, यो अवस्था आएको उनीहरूको बुझाइ छ। हटाउनु अघि नै महानगरले कुनै वैकल्पिक व्यवस्था गरेको भए स्थानीय यो प्रकारको झन्झटमा पर्ने थिएनन् र यो टकरावको स्थिति आउने थिएन। मेयरसँगको संवाद हामीसँग बाँकी नै छ, त्योभन्दा अगाडि एउटा ब्रेक।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
ब्रेकपछि स्वागत छ। काठमाडौँ महानगरपालिका राम्रा काम र सफलताका कथाबाट यो बीचमा कहिल्यै चर्चामा आएन। भन्न त मेयर विद्यासुन्दर शाक्यले चुनावमा 100 दिनमा 100 काम गर्ने भनेर बुँदा बुँदामा कामको गन्ती लगाएका थिए चुनावी नाराहरूमा। अहिले सामुन्नेमा बसेर के के काम भयो त मेयर साहब भनेर भन्यो भने जवाफ छैन। चुनावी नाराहरू माछालाई चारा हाले जस्तै हो भन्ने यथार्थ कसैबाट सबैभन्दा प्रखर पुष्टि भएको छ भने त्यो नाम हो मेयर विद्यासुन्दर शाक्य। जब चारा हालेर माछा परिसक्यो त्यो माछालाई फेरि चारा किन भन्ने प्रकारको रवैया देखाइएको छ काठमाडौँ महानगरपालिकामा र राजनीतिमा यो प्रकारको लगभग चल्दै आएको छ देशैभरि। मेट्रो रेलदेखि मोनोरेलसम्म र स्मार्ट सिटीदेखि हरित क्रान्तिसम्मका मेयर चुनावका बाचा सबै झुटा साबित भएका छन्। मेयरको कार्यकालको अन्तिम वर्ष सङ्घारमै छ, कार्यकाल पुरा हुने अवस्थामा छ, तर काम के के भए भनेर खोज्यो भने हात लाग्यो शून्य। दर्शकवृन्द, यो त भयो एक खालको मोटामोटी मेयरको कार्यकालको छोटो समीक्षा। अब लागौँ आजको प्रसङ्गमा। महामारीपछि सबैभन्दा क्षत विक्षत हालतमा छ काठमाडौँ सहरको जनजीवन, यहाँको दैनिकी र यहाँको पेसा व्यवसाय। अनि बिचल्लीमा छन् महानगरका निम्नवर्गीय परिवारहरू। महानगरले देखल प्रकारले प्रभावकारी राहत र सहयोगको कुनै काम गर्न यो बीचमा सकेन। महामारीको यो बीचमा भोकाहरूलाई खुवाउने गाँससम्मको व्यवस्था गर्न महानगरले हुती देखाएन। केही युवा र सङ्घ संस्थाहरूले महिनौसम्म सयौंलाई खानाको व्यवस्था गरेर उदाहरण प्रस्तुत गर्दा अर्बौंमा खेल्ने महानगरपालिका रमिते बनेर यो कठिनतम समय गुजारेको छ। आफू त केही ठोस पहल कदमी महानगरले लिएन, केही युवाहरूले गरिरहेको सराहनीय काममा उल्टै बारम्बार बाधा बन्यो महानगर र मेयर विद्यासुन्दर शाक्य। आज यो भात भान्साको प्रकरणबाट विषय उठान गर्दै महानगरको समग्र कार्य प्रगतिलाई पनि उधिन्ने जमर्को गरेर मैले मेयर विद्यासुन्दर शाक्यलाई सम्पर्क गरेको थिएँ। मुस्किलले भेट्न अनुकूल छैन अहिले उहाँलाई, भर्चुअलमा मेयर साहबको बानी छैन, उहाँ भर्चुअलमा भेटिनुहुन्न अनलाइनमा, त्यसैले फोनमै भए पनि कुराकानी त जुर्यो मुस्किलले। तर मेयर साहब प्रश्नकै बिचमा तर्किएर फोन काटेर झर्किएर अलप हुनुभयो। जे हात लाग्यो सुनौ त्यही। महानगरले गर्नुपर्ने काम केही युवाहरूले मिलेर गरिरहेका थिए, भोकाहरूलाई खाना बाँड्दै थिए, उनीहरूलाई महानगरले स्याबास भन्नुपर्नेमा बलजफ्ती टहरा त्यहाँको भत्काउने, लखेट्ने, धरपकड गर्ने काम भएछ नि मेयर साहब। यो प्रकारको ज्यादती कसरी सोच्नुभयो तपाईँहरूले गर्नका लागि?
ए होइन, अब त्यसको भनेको जबरजस्ती त होइन, बसाइ नै जबरजस्ती हो कि। त्यहाँ बसाइ भनेको समन्वय गरेर बस्नुपर्ने होइन। अब बसाइ नै अब सार्वजनिक ठाउँमा बसाइ नै गलत भयो,
हजुर
यसमा अलिकति थपौँ मेयर साहब, हामीलाई थाहा भए अनुसार स्थानीय वडा र महानगरबाट बकाइदा स्वीकृति लिएको थियो, त्यसमाथि त्यहाँ जे चलिरहेको थियो त्यो व्यक्तिगत प्रयोजनको लागि त्यो सार्वजनिक जग्गा उपभोग भएको थिएन, आपतकालीन अवस्थाका लागि अस्थायी उपभोग त्यो थियो। यसरी बिचमा निर्मम भएर लखेट्नै पर्ने अवस्था थियो र मेयर साहब?
बल जति त होइन होला सायद होइन। अब तपाईँले त्यहाँ हेऱ्यो भने पटक पटक गरेर जानकारी गराएको भन्ने किसिमको पनि छ। बस्न दिएको चाहिँ जानकारी छैन मलाई, कसले कहाँबाट सहमति थाहा छैन होइन।
हजुर
मलाई बस्न दिएको भनेर त्यस्तो जानकारी छैन। अब त्यहाँ हाम्रो नगर प्रहरी गएर पहिला पनि सम्झाएको पनि उहाँले पनि हामी केही दिनमा छोड्छौँ भनेर पटक पटक भनेकै हो भन्ने मलाई जानकारी गराएको पनि थियो। अब सहमत नलिनु गर्दा यो कानुन सम्मत पनि हुँदैन। जस्तै हामीले घरै बनाउँदाखेरि पनि नक्सा पास गरेर बनाउँछौँ नि, सहमत लिएर आफ्नै पैसा खर्च गर्ने हो, नराम्रो काम पनि होइन, कसैलाई बिगार्ने पनि होइन।
हजुर
त्यसैले जोसुकै पनि राम्रै काम गर्नेहरूले, क्लबहरूले पनि, सामाजिक संस्थाहरूले, हस्पिटलले पनि सहमत लिएर मात्र गर्छन्। हस्पिटल भने नराम्रो होइन, स्कुल भने नराम्रो होइन, अब टोल टोलमा सामाजिक संस्था क्लब भवन भने नराम्रो पनि होइन होइन।
हजुर
ठिक छ, अब अलिकति अगाडि बढौँ मेयर साहब। जस्तो कि केही युवाहरूले मिलेर महिनौसम्म 400-500 जना भोका नगरवासीहरूलाई, तपाईँको महानगरका भोकाहरूलाई खाना बाँड्न सक्ने रहेछन् भने तपाईँहरूले अर्बौं बजेट उपभोग गर्नुहुन्छ, यो महानगरले यही काम गर्न किन नसकेको भनेर पनि आलोचना भइरहेको छ नि।
महानगरले त श्रममा आधारित गरिरहेको छ, हामीले सित्तैमा होइन। अब कोही पनि अब स्वाभिमानसँग बाँच्न पाउनुपर्छ भनेर दुईवटा कार्यक्रम अहिले पनि हामी नियमित रूपमा चलाइरहेको छौँ। अब ठाउँ ठाउँमा तपाईँले हेऱ्यो भने श्रम गरेर खाना हामी सबै काम गरेर खान्छौँ।
हजुर हजुर
अब सित्तैमा खाने सधैँ हुँदैन, कुनै कुनै एक दुई दिन विपद पर्दा मात्र हो भन्ने हो हाम्रो बुझाइ। दुईवटा काम अहिले पनि गरिरहेको छौँ हामीले। एउटा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कसैले खान पाएन भन्यो भने हामीले उसलाई रोजगार दिएर काम खाना खुवाइरहेका छौँ, खानालाई पैसा दिइरहेको छौँ।
हजुर हजुर हजुर
अर्को काठमाडौँ महानगरपालिकाले नि एउटा कार्यविधि नै बनाएर कोभिडको कारणले रोजगारी गुमाएकाहरूलाई हामीले एउटा कार्यविधि बनाएर हप्ताको कम्तीमा पनि 2 दिन उसलाई काम दिएर खुवाउने व्यवस्था गरिरहेका छौँ।
हजुर हजुर
हामीले पनि के गर्नुपर्छ भने हामी सबै काम केही न केही काम गरेर स्वाभिमानपूर्वक बाँच्ने अवसर दिनुपर्छ।
हो
अब त्यो सधैँ चाहिँ त्यसो गर्नु पनि हुँदैन।
जस्तो यसमा नि मेयर साहब, महानगरको यस्तो स्वाभिमानी अभियान छ भनेपछि किन चाहिँ यो अभियान प्रभावकारी छैन त? किन मानिस तपाईँका यी अभियानहरू नरुचाएर अथवा यसबाट विमुख भएर ती युवाहरूको भात भान्सामा थाल थाप्न नगरवासीहरू, ती भोका पीडितहरू किन पुगेका छन्? किन तपाईँहरूप्रति आकर्षित छैनन्? यसको पनि जवाफ दिनुहोस् न।
अब तपाईँले कता पठाउने भने तपाईँहरूको हातमा हुन्छ होइन।
हजुर
अब सित्तैमा खाना पठाउने हो कि सम्मानपूर्वक बाँच्नलाई प्रेरित गर्ने हो। अब तपाईँहरूले चाहिँ के भने अब काम गरेर खाऊ भनेर प्रोत्साहित गर्नु पऱ्यो।
होइन हजुर
अब त्यो वडा वडामा तपाईँ 32 वडामा हाम्रो त्यो व्यवस्थापन गर्छौँ, वडामा त्यहाँ सम्पर्क गर्नु पऱ्यो। वडामा सम्पर्क गरेपछि त्यो व्यवस्थापन हुन्छ त्यो। तब तपाईँहरूको न्युजले नि अब महानगरमा त्यस्तो हाम्रो वडा वडामा त्यस्तो कोही छ भने रोजगार गुमाएको, कोभिडको कारणले रोजगार गुमाएका छन् भने त्यो वडामा सम्पर्क गरेर पठाइदिनुहोस्।
हजुर
हरेक वडामा त्यो व्यवस्थापन भइरहेको छ।
यस अगाडि पनि खुला मञ्चबाट भोका पीडितहरूलाई तपाईँहरूले रुवाउँदै त्यहाँबाट उठीबास लगाउनु भयो, त्यसको कति धेरै आलोचना भयो।
त्यो धेरै प्रशंसा भयो। हामीले त्यो गरेको जुन काम गऱ्यौँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थानीय रूपमा सबैले प्रशंसा गरे। त्यो लखितै भन्ने होइन कि व्यवस्थापनलाई तपाईँको भाषा नै मिलेन कि त्यो तपाईँको भाषा नै अलिकति पूर्वाग्रही जस्तो भयो होइन।
हजुर
कसलाई लखितै भन्ने, कसलाई व्यवस्थापन भन्ने, त्यो अलिकति बुझ्नु पऱ्यो क्या तपाईँले।
हजुर
अब तपाईँहरूले चाहिँ उत्तेजित बनाउने होइन कि व्यवस्थापन गर्न सिक्नु पऱ्यो, सिकाउनु पऱ्यो। अरू सबैलाई चाहिँ यसो उसो भनेर तथानाम गाली गरेर मात्र हुँदैन।
हजुर
सबैभन्दा चुनौती नै व्यवस्थापन हो। उत्तेजित बनाउने, झगडा गराउन सजिलो हो।
हजुर हजुर हजुर
झगडा गरेपछि आगो बाल्न सजिलो हुन्छ कि आगो बाल्ने काम नगर्नुहोस्। मिलेर बसेको समाजलाई उत्तेजित बनाउने काम चाहिँ नगर्नुहोस्।
होइन। हजुर
मिलेर बसेको समाजलाई विभाजित गर्ने त्यस्तो छैन।
हजुर,
म त अचम्म परेँ मेयर साहब, निम्न वर्गले पनि खान पाउनुपर्छ, महामारीमा यस्तो बेलामा बिचलीमा परेकाहरूको घाँस नखोसियोस् भन्ने एउटा सदाशय राख्नु, त्यस्तो प्रकारको आग्रह राख्दा त्यो समाज भाँडेको भन्ने हुन्छ र मेयर साहब? तपाईँ जस्तो जिम्मेवार पदमा बसेको मान्छेले यसरी अर्थ्याइदिएपछि त झन् कुरो बिग्रेला नि मेयर साहब, कसरी समाज भाँड्ने कुरा भयो यस्तो कुराहरू?
होइन मेयर साहब?
मेयर साहबको त्यसपछि फोन सम्पर्क उहाँले विच्छेद गर्नुभयो र हामीले उहाँसँग बाँकी कुराहरू गर्न पाएनौँ। त्यसपछि मैले मेयरको सम्पर्क अधुरो रहेपछि उपमेयर हरिप्रभा खड्कीलाई पनि सम्पर्क गरेको थिएँ। उपमेयरको गुनासो मेयरमाथि नै छ। दुई फरक पार्टीका मेयर र उपमेयरको सम्बन्ध कस्तो छ भन्यो भने त्यसको उत्तर हो, राष्ट्रिय राजनीति जस्तो छ उहाँहरूको ताल पनि उस्तै छ। मेयर र उपमेयरको न ताल मिल्छ न सुर मिल्छ। उपमेयरको फेरि आफ्नै खालको प्रतिक्रिया र गुनासो छ। उपमेयरको कुरा पनि सुनौँ।
अनि मिडियामा आउनु बित्तिकै मैले चाहिँ मेयर साहबलाई सोधेको, यो के हो यो भनेर भनेको थिएँ। कहाँ खाना खुवाइरहेको छ भन्ने कुरा पनि मलाई थाहा भएन। अनि मेयर साहब के गर्नुभयो, यो के भन्छ के भइरहेछ यहाँ भनेर भने उहाँले पनि त्यो कुरालाई खासै बुझ्नु भएन कि या त्यतिकै त्यो भयो होइन। यो कसले हाम्रो महानगरको प्रहरी पनि देखेको छु, यो कसले गरेको भनेर मैले सोद्धाखेरि चाहिँ यो हामीले गरे हो भनेर मेयर साहबले भन्नुभयो। किन त भन्दाखेरि त्यहाँ चाहिँ अब सार्वजनिक जग्गा जहिले पनि अकुपाई भएर जान्छ, अब हामी चाहिँ पार्क बनाउने हो, यस्तो गर्नु थाल्यो भने भोलि आज अर्को आउँछ, भोलि अर्को आउँछ भनेर उहाँले मलाई त्यही जवाफ दिनुभयो। सुन्नु न, रत्न पार्कमा जब मेयर साहबले त्यो सबै लाज भयो, यो सबैलाई उठाउनु भन्दाखेरि त्यतिखेर मैले चाहिँ प्रतिक्रिया दिएको थिएँ।
हजुर,
के प्रतिक्रिया दिएको थिएँ कि हामीले खुवाउन सक्नु पर्यो, होइन भने उनीहरूलाई व्यवस्था गरिदिनु पर्यो, खुवाउने ठाउँ त दिनु पर्यो नि त होइन। जब त्यो धेरै विरोध आइसकेपछि मैले पनि बोलिसकेपछि त मेयर साहबले चाहिँ त्यो अभियन्ताहरूलाई बोलाएर तपाईँहरूलाई यो ठाउँ दिन्छु होइन, त्यहाँ गएर खाना खुवाउन लैजानुहोस् भनेर भन्दाखेरि त त्यो त अब त्यो त मेरो पनि पहल प्रत्यक्ष देखिँदैन मात्र, मैले त भनेको थिएँ नि त मेयर साहबलाई कुनै ठाउँ त दिउँ भनेर भन्दाखेरि युएन पार्क दिएको होइन र खानालाई ठाउँ दिएको थिएँ नि त, तपाईँहरूले खुवाइराखेको छ, त्यसको लागि महानगरपालिकाबाट धन्यवाद दिन चाहन्छु। अझ केही गर्नुपर्छ भने हामी सहयोग गर्न तयार छु भनेर त्यो चाहिँ त्यो ठाउँ दिएको भए उहाँहरू त्यही ठाउँमा गएर खुवाउनु हुन्थ्यो होला। तर एक्कासी यसरी चाहिँ यदि खबरै नगरिकन गरेको हो भने त त्यो त राम्रो भएन। ल तपाईँहरूलाई चाहिँ पत्र आइसकेको छ, तपाईँहरू यति दिनकासम्म तपाईँहरू खुवाउनु भयो, यसको लागि धन्यवाद छ। अब 2 दिन 3 दिनपछि तपाईँहरू यहाँबाट चाहिँ अब खुवाउने चाहिँ बन्द रोक्नुपर्छ भनेर त्यो पत्र दिएको भए सायद मलाई लाग्छ झन् सुनमा सुगन्ध हुन्छ होला।
यस्तो विषयहरूमा महानगरको डिसिजन प्रक्रिया चाहिँ कसरी हुन्छ? मतलब तपाईँहरूसँग छलफल गरेर एउटा निर्णय प्रक्रिया।
होइन, मसँग त छलफल हुँदैन, उहाँहरूको कर्मचारी हुन्छ, हाम्रो आफ्नो आफ्नो छुट्टै छुट्टै विभाग हुन्छ होइन, महानगरीय प्रहरी हुन्छ, सबै कुरा त ए टु जेड कुरा त सबै त कहाँ मलाई भन्छ र भने तपाईँहरू त्यत्रो मैले चाहिँ महानगरमा बसेर आज 4.5 वर्ष भयो लडिरहेको छु, भिडिरहेको छु, त्यति त्यो कुराबाट नै तपाईँहरूले आशयबाट बुझ्नु पऱ्यो नि त। सबै कुरा त मेयरलाई जतिको त मलाई कहाँ इन्फर्मेसन दिन्छ र भने कहाँ दिँदै दिँदैन नि त्यसरी।
उपमेयर हरिप्रभा खड्कीको हामीले प्रतिक्रिया पनि सुन्यौँ। दर्शकवृन्द, काठमाडौँ महानगर महातहतकै वडाबाट स्वीकृति लिएर गरिबका लागि भात भान्सा चल्दै थियो महिनौदेखि। यो पछिल्लो लकडाउन यता त्यो ठाउँ खुला मञ्चबाट अनामनगरमा सरेको थियो। यसभन्दा अगाडि खुला मञ्चबाट यसै गरी बर्बरतापूर्वक हटाइएको थियो अभियन्ताहरूलाई र खान बसेकाहरूलाई त्यहाँबाट लखेटिएको थियो, मजदुरहरूलाई, भोकाहरूलाई। कठिन समयमा यसरी भोकाहरूलाई गाँसको व्यवस्था गरेकाहरूमाथि, ती युवाहरूमाथि यो प्रकारको कठोर रवैया कुनै पनि तर्क र आरोपले सही पुष्टि गर्न मुस्किल हुन्छ, त्यो स्वीकार्न गाह्रो हुन्छ। ल, यी भतेर लगाउने युवाहरूकै गल्ती थियो, यिनीहरूकै कहीँ कमी कमजोरी थियो भने पनि झिङ्गा मार्न तोप पड्काउने प्रकारको जुन रवैया, जुन त्यहाँ बर्बरता प्रस्तुत गरियो, यो चाहिँ जरुरी थिएन। सानो त्यो टिमलाई, ती 8-10 जना युवाहरूलाई यति ठुलो राज्य संयन्त्रको त्यति ठुलो ताकत लगाउन जरुरी थिएन। एकाध दिन, हप्ता वा महिना ढिलो हुँदैमा त्यो पार्क, त्यो गार्डन नबन्दैमा कसैको भुँडी बढेर ज्यानै जाने नौबत आइहाल्ने थिएन। सोझै पनि हामी हिसाब लगाउन सक्छौँ, भन्न सक्छौँ कि मानवीय संवेदनालाई पहिले ख्याल गर्नुपर्ने थियो। कसैको भोको पेटलाई मारेर कसैको मोटो पेट घटाउने पार्कवाला प्रोजेक्ट प्राथमिक मान्न सभ्य समाज कतै मन्जुर हुँदैन। हवस् त, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले भोकाहरूलाई बाँडिरहेको खानाको जुन स्थल थियो त्यहाँ गरेको बर्बर दमनको सामग्रीमा केन्द्रित गर्यौँ। अर्को अङ्कमा अर्को सामग्रीसहित प्रस्तुत हुनेछौँ। आजको लागि बिदा चाहन्छु। नमस्कार।